संसद बैठक सुरु भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएपछिको 6 महिनामा गरेका कामको प्रगति विवरण सुनाए। उनले यसअघि बनेका सरकारले केही काम नगरेको भन्दा अहिलेको सरकारले संविधान र संघीयता कार्यान्वयनका लागि पर्याप्त काम गरेको जिकिर गरे। प्रधानमन्त्रीले आफ्नो धारणा राखे लगत्तै काँग्रेस सांसद गगन थापाले लोकतन्त्र आएपछिको 10 वर्षमध्ये 75% समय अर्थात् 7 वर्ष वर्तमान प्रधानमन्त्री ओलीको पार्टी समेत सरकारमा सहभागी भएको भन्दै जिम्मेवारी लिन आग्रह गरे।
संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ।
जवाफमा प्रधानमन्त्री ओलीले यसअघि तत्कालीन एमाले करिब 7 वर्ष सरकारमा रहेको भए पनि अरू पार्टीसँग मिलेर सरकार चलाएको भन्दै उल्टै थापालाई राम्रोसँग हिसाब किताब गर्न सम्झाए।
क्यालकुलेटर बोक्नुभएको छ क्या? 75% को कुरा गर्नुभएको थियो। पर्सेन्टेज एक्ज्याक्टली कति हुन्छ? यो मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। अर्थात् हामीले के थाहा पाउनु पर्यो भने हमला गरिरहँदाखेरि पनि हामी कति कति बेला कङ्ग्रेस र एमाले धेरैपल्ट संयुक्त सरकार चलाएका थिए। कङ्ग्रेस र माओवादीले पनि सरकार संयुक्त चलाएको हो, कङ्ग्रेस र राप्रपाले पनि चलाएको हो। हामीले इतिहासमा कहिले लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर पनि चलायौँ, कहिले सूर्यबहादुरजीलाई बनाएर पनि चलायौँ। आफूभित्र मान्छे नभएको त होइन थियो होला। यी पर्सेन्टेजका कुरा त होलान्। मेरो आग्रह के छ भने
महिला सांसदहरूले देशभर भइरहेको बलात्कारका विषयमा सरकार गम्भीर नभएको भन्दै प्रधानमन्त्री ओलीलाई लाज लाग्छ कि लाग्दैन भन्दै प्रश्न गरे। लगत्तै प्रधानमन्त्री ओलीले असभ्य बोल्ने सांसदहरूलाई देखेर लाज लागेको भन्दै चोटिलो प्रहार गरे।
एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु?
संसदले बनाएको संसद कार्य सञ्चालन नियमावलीमा हरेक महिनाको 2 पटक सांसदले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्था राखिएको छ। त्यसै नियमावली अनुसार संसदमा मंगलबारदेखि प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।